नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तिरहुत टाइगर्सले छैटौं संस्करणको सप्तरी प्रिमियर लिगको उपाधि जितेको छ। पब्लिक बिन्देश्वरी मैदानमा आज भएको फाइनलमा तिरहुतले छिन्नमस्ता लायन्सलाई 31 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ रोजेको तिरहुतले 18.4 ओभरमा सबै विकेट गुमाएर 91 रन बनाएको थियो। तिरहुतका भोला कुमार शाहले सर्वाधिक 29 रनको योगदान गरे। बसिद अहमदले 18 तथा रूपेश सिंहले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा छिन्नमस्ताका विशाल पटेल, फिरदोस अन्सारी, गुणानन्द रोय र सुमित नेवारले समान 2-2 विकेट लिएका थिए। तिरहुत टाइगर्सले दिएको 92 रनको लक्ष्य पछ्याएको छिन्नमस्ता लायन्सले 14 ओभरमा 60 रन बनाउँदा नै सबै विकेट गुमायो। राष्ट्रिय टिमका क्रिकेट खेलाडीसँगै खेल्ने अवसर स्थानीय घरेलु खेलाडीले कमै मात्र पाउँछन्। सप्तरीको राजविराजमा पछिल्लो 6 वर्षदेखि लगातार भइरहेको सप्तरी प्रिमियर लिग घरेलु क्रिकेटमा खेलाडीको क्षमता पहिचान गराउने क्षेत्रीय प्रतियोगिता हो। यो प्रतियोगिता सकिए लगत्तै सहकर्मी आर्यन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट।
पछिल्लो 6 वर्षदेखि सप्तरी क्रिकेट सङ्घको आयोजनामा राजविराजमा सप्तरी प्रिमियर क्रिकेट लिग प्रतियोगिता भइरहेको छ। यो क्रिकेट प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीसँगै सेकेन्ड टिमका खेलाडी र स्थानीय खेलाडीलाई सँगै राखेर नयाँ खेलाडी उत्पादनमा समेत टेवा होस् भन्ने उद्देश्यले यो प्रिमियर लिग पछिल्लो 6 वर्षदेखि राजविराजमा आयोजना हुँदै आएको छ।
स्पेसली त हाम्रो जिल्लाका अध्यक्ष आयुष श्रेष्ठले thanks गर्नुपर्छ कि यस्तो टुर्नामेन्टहरू अर्गनाइज गर्नुहुन्छ कि यहाँ। अनि प्लस अब 5जना 6जना बाहिरको प्लेयर यो एउटा टिममा हुन्छ अनि लोकल हुन्छ, त्यो कम्बिनेसनले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल र यहाँको डोमेस्टिक र नेसनल प्लेयरको जुन कम्बिनेसन हुन्छ त्यसले चाहिँ हाम्रो यो लोकल केटाहरू धेरै नै सिकिन्छ कि।
खेलाडीलाई धेरै राम्रो अगाडि जाने ठाउँ, प्रदेश खेल्ने अरू अरू ठाउँ खुल्छ क्या यहाँबाट राम्रो गरेपछि। हामी लोकल हो, एनी लोकल, यो लोकलको लागि टुर्नामेन्ट हो राम्रो, तर लोकल यहाँ राम्रो गर्छन् अनि प्रदेशको लागि खेल्न पनि पाउँछ।
स्थानीय स्रोत साधनकै भरमा आयोजना भइरहेको यस्तो प्रतियोगिताबाट नयाँ खेलाडी त उत्पादन भइ नै रहेको छ। त्यसमा झन राष्ट्रिय टिमका खेलाडीसँग मिलेर घरेलु खेलाडी समेत प्रतियोगितामा सहभागी हुँदा उनीहरूलाई प्रेरणा समेत मिलिरहेको छ।
सिनियर प्लेयरहरूसँग जो इन्टरनेसनल प्लेयरहरूसँग ड्रेसिङ रुम सेयर गर्दा यहाँको मतलब जति नयाँ प्लेयरहरू छ उनीहरूलाई मतलब धेरै एक्सपिरियन्सहरू लिन मिलिरहेछ।
यहाँको नयाँ युवा प्रतिभालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग सँगै खेलेर उनीहरूको अनुभव साटासाट गर्न र आफूमा रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि यो प्रतियोगिताको आयोजना गर्ने गरिन्छ। सानो भए पनि यो लिगहरू सञ्चालन गरिरहेछ, तर यसलाई निरन्तरता चाहिँ दिनुपर्ने आवश्यकता छ। त्यसको लागि क्यानले पनि आवश्यक पहलहरू गरिरहेको छ।
व्यस्त नरहेको बेला राष्ट्रिय टोली तथा सेकेन्ड टिमका खेलाडीलाई समेत स्थानीय खेलाडीहरूसँगै राखेर सप्तरी जस्तै अरू ठाउँमा पनि यस्तो प्रतियोगिता आयोजना भयो भने नयाँ खेलाडी उत्पादन र अभ्यासमा पनि मद्दत मिल्ने थियो। यसतर्फ क्यान सहित तिनै तहका सरकारहरूको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
एसियाली क्षेत्र छनौटको उपाधि विजेता बनेर टी20 विश्वकपमा पुगेको ओमान विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। गैराती भएको खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित भएपछि ओमानको विश्वकप यात्रा सकियो। यद्यपि उसले समूहको अन्तिम खेलमा इङ्ल्यान्डको सामना गर्नेछ।
मध्यपूर्वी टोली ओमान आइसिसी टी20 विश्वकप 2024 को समूह चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। समूह चरणका आफ्ना सुरुवाती 3 खेल गुमाएको ओमान एक खेल अगावै विश्वकपको सुपर 8 दौडबाट बाहिरिएको हो। तेस्रो पटक टी20 विश्वकप खेलिरहेको ओमानले कुनै पनि संस्करणमा समूह चरण पार गर्न सकेको छैन। ओमानलाई 7 विकेटले पराजित गरेको स्कटल्यान्ड भने दोस्रो पटक दोस्रो चरणमा पुग्ने योजनामा छ। छैठौं पटक टी20 विश्वकप खेलिरहेको स्कटल्यान्ड यसअघि 2021मा सुपर 12 सम्म पुगेको थियो। ओमान विरुद्ध स्कटल्यान्डको जितले डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डको सुपर 8 यात्रा खतरामा परेको छ। समूह बीमा 2 खेल खेलेको इङ्ल्यान्डले एउटामा हार बेहोरेको छ भने एक खेल बराबरी भएको छ। आगामी 2 खेल जिते पनि इङ्ल्यान्डको 5 अङ्क हुनेछ। स्कटल्यान्डको 3 खेलबाट 5 अङ्क छ र ऊ प्रतियोगितामा अपराजित छ। अस्ट्रेलियाले स्कटल्यान्डलाई हराएमा इङ्ल्यान्डले दुवै खेल ठूलो अन्तरले जित्न पर्नेछ।
151 रनको लक्ष्य पछ्याउने क्रममा जर्ज मुन्से र म्याकमुलेन बीच 29 बलमा 65 रनको साझेदारी खेलको टर्निङ पोइन्ट बन्यो। दुवैले तीव्र गतिमा रन बनाएर ओमानलाई खेलमा फर्कन नै दिएनन्। स्कटल्यान्ड 41 बल बाँकी रहँदै 3 विकेट गुमाएर विजयी भयो। ओमानका प्रतीक आठवालले ओपनिङ गर्दै 54 रनको इनिङ खेले। उनी 15 ओभरसम्म क्रिजमा रहे। प्रतीकको फाइटिङ इन्टेन्टका बावजुद ओमानले स्कोरबोर्डमा पर्याप्त रन जोड्न सकेन र यस विश्वकपबाट बाहिरिने पहिलो टोली बन्यो। ओमान नेपालमा भएको एसिसी एसिया क्षेत्र छनौटको च्याम्पियनको रूपमा विश्वकपमा पुगेको थियो।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।